तिमी आदेश गर त, तिमी फैसला गर त, हामी तिमीलाई देखाइदिन्छौँ, घर खोजी खोजी मार्छौँ भनेर। अहिले सबभन्दा डरलाग्दो कुरा के छ? घृणा र द्वेष फैलाउने, चरित्र हत्या गर्ने, गलत र भ्रामक तथ्यहरू सम्प्रेषण गर्ने, दुष्प्रचार गर्ने। अहिले हेरौँ भने त्यो एआई जेनेरेटरमा अदालतको साइन बोर्ड देखाएर एकजना महिला एकजना पुलिस बसेर सबै नक्कली बनाएर त्यसपछि गएर चाहिँ यो अदालत हो तर भ्रष्टाचारको अखडा हो भने यो के दुष्प्रचार हो? मिडिया ट्रायल गर्ने, निन्दित गर्ने, लाञ्छित गर्ने, यी सबै हुँदा पनि हामी विचलित भएका छैनौँ र हामीले संयमता गुमाएका छैनौँ। र यो न्यायालय भने न्यायाधीशको लागि मात्रै होइन, तपाईँहरू एकदमै अभिव्यक्ति स्वतन्त्रताको जीवन्त र उत्तम अभ्यास गर्ने साधकहरू हुनुहुन्छ। मलाई के लाग्दछ, तपाईँहरूलाई हामी कम बुझ्छौँ, तपाईँहरूले थोरै बुझ्दाखेरि धेरै नागरिक कहाँ बुझाइदिनुहुन्छ, जनतालाई बुझाइदिनुहुन्छ। त्यसैले हामीले एकदमै असल र सदाशयता राखेर यहाँहरूलाई हामीले दुःख र कष्ट दिनु पर्यो आजको दिन। अन्त्यमा म यति भन्छु कि यदि घृणा फैलाउने हो भने, अदालतलाई को विरुद्ध घृणा फैलाउने हो भने, द्वेष फैलाउने हो, अराजक अभिव्यक्तिहरूलाई प्रश्रय दिने हो भने फेरि न्याय सम्पादनको कार्य चाहिँ के छ भने कष्टकर र दुरूह हो। यसको असर सेवाग्राहीमा मात्रै होइन, समग्र नागरिक हक प्रचलनमै हुन्छ। यो कुरा गम्भीर छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई नम्रतापूर्वक आग्रह गर्दछु कि जस्तो कुरा त्यहाँ देखिन्छ त्यस्तो कुरा होइन।